मार्क्सवाद।
हो, निकै प्रभावशाली विचार।
हाम्रो आजको छलफल चाहिँ मार्क्सवाद समाज र वर्ग सङ्घर्षको वैचारिक मार्ग शीर्षकको एउटा लेखमा आधारित हुनेछ।
हजुर।
यस विश्लेषण मार्फत यो विचारधाराको मतलब चुरो कुरो के हो, यसको जग कहाँ छ अनि यसका आधारभूत मान्यताहरू के के हुन्, यही कुरालाई अझ स्पष्ट पार्ने हाम्रो कोसिस रहनेछ।
बिल्कुल।
सुरुमा एउटा कुरा प्रश्न पारौँ है। हामीले हेरिरहेको सामग्रीले के भन्छ भने मार्क्सवाद भनेको केवल आर्थिक लेनदेन वा पैसाको हिसाब किताब मात्रै होइन रहेछ।
त्योभन्दा धेरै फराकिलो छ।
हो, यो त समाज कसरी चलिरहेको छ, हैन, शक्ति कसरी बाँडिएको छ अनि समग्रमा मानव जीवनको संरचना नै कस्तो छ, यो सब बुझ्ने एउटा बृहत दृष्टिकोण जस्तो।
एकदम।
यसको केन्द्रमा चाहिँ शोषणको प्रश्न, समानताको चाहना र समाजलाई कसरी बदल्न सकिन्छ भन्ने बहस रहेको देखिन्छ, होइन त?
तपाईँले ठिक भन्नुभयो। यसको ऐतिहासिक जरो पहिल्याउँदै जाँदा हामी 18औं शताब्दीको युरोपमा पुग्छौं।
18औं शताब्दी।
हो, त्यो बेला औद्योगिक क्रान्तिले समाजलाई एकदमै तीव्र गतिमा बदल्दै थियो। नयाँ कारखानाहरू खुल्दै थिए, उत्पादन बढ्दै थियो।
विकासको लहर जस्तो।
हो, तर यही विकासको अर्को पाटो पनि थियो जुन यो लेखले प्रमुखताका साथ उठाएको छ। त्यो हो समाजमा बढ्दो खाडल।
खाडल? कस्तो खाडल?
धनी र गरिब बीचको। एकातिर कारखाना मालिक, उद्योगपतिहरू थिए जो अकुत सम्पत्ति कमाउँदै थिए। अर्कोतिर चाहिँ विशाल श्रमिक वर्ग थियो जसले अत्यन्तै कठिन अवस्थामा एकदमै न्यून ज्यालामा लामो घण्टा काम गर्न बाध्य थिए। लेखको तर्क अनुसार यही चरम असमानता र शोषणको अनुभव नै मार्क्सवादको जन्मको प्रमुख कारण बन्यो।
ल, यसलाई अलिक गहिराईमा हेरौँ न त। त्यो बेलाको समाज कस्तो थियो होला? एकातिर अभूतपूर्व औद्योगिक विकास, नयाँ आविष्कार, सहरहरूको विस्तार।
हो, चम्किलो पाटो।
अनि अर्कोतिर त्यही विकासको जग बसाल्ने मानिसहरूको जीवन चाहिँ एकदम कष्टकर, कल्पना गर्न पनि गाह्रो छ है।
साँच्चै नै।
हामीले हेरेको सामग्रीले के भन्छ भने कार्ल मार्क्स र फ्रेडरिक एङ्गेल्स जस्ता चिन्तकहरूलाई यो विषम परिस्थितिले झकझक्याएको थियो।
हो, उनीहरूले यो देखे।
उनीहरूले प्रश्न उठाए, समाजको यो वास्तविक संरचना के हो त? के यो असमानता प्राकृतिक नै हो? अनि यसलाई बदल्न के गर्न सकिन्छ?
हो, र उनीहरूले केवल प्रश्न मात्र उठाएनन्, त्यसको एकदम व्यवस्थित जवाफ खोज्ने प्रयास गरे।
कसरी?
उनीहरूको विश्लेषण र निष्कर्ष समेटिएको एउटा सानो तर निकै शक्तिशाली पुस्तिका कम्युनिस्ट म्यानिफेस्टो 1848मा प्रकाशित भयो।
1848मा कम्युनिस्ट म्यानिफेस्टो।
हजुर।
यो प्रकाशनले बौद्धिक र राजनीतिक जगतमा ठूलो हलचल नै ल्यायो। यो लेखमा जोड दिए अनुसार म्यानिफेस्टोले केवल तत्कालीन समाजको आलोचना मात्र गरेन।
बरु समाजमा विद्यमान वर्गहरू बीचको त्यो अन्तर्निहित सङ्घर्ष र त्यस सङ्घर्षको अवश्यम्भावी परिणामबारे एक स्पष्ट खाका नै प्रस्तुत गर्यो। यसले के तर्क गर्यो भने इतिहास भनेकै मतलब वर्ग सङ्घर्षको इतिहास हो।
वर्ग सङ्घर्ष, यो मार्क्सवादको एकदमै केन्द्रीय अवधारणा जस्तो सुनिन्छ है।
हो, एकदमै।
लेखले यसलाई कसरी व्याख्या गर्छ त? समाजमा कुन कुन वर्गको कुरा गरिएको छ यसमा?
मूलतः यो विश्लेषणले औद्योगिक पुँजीवादी समाजलाई दुई प्रमुख विरोधी वर्गमा विभाजित भएको देखाउँछ।
दुई वर्ग।
हो, पहिलो हो श्रमिक वर्ग, जसलाई प्राविधिक भाषामा प्रोलेटेरिएट भनिएको छ।
प्रोलेटेरिएट।
यिनीहरू ती मानिसहरू हुन् जससँग उत्पादनका साधन जस्तै कारखाना, मेसिन, जमिन यिनीहरूको स्वामित्व हुँदैन र आफ्नो गुजारा चलाउन उनीहरूले आफ्नो श्रम बेच्नुपर्छ। यिनीहरू नै वास्तविक उत्पादनकर्ता हुन्।
अच्छा, जो श्रम गर्छन्। अनि दोस्रो वर्ग नि?
दोस्रो वर्ग हो पुँजीपति वर्ग, जसलाई बुर्जुवाजी भनिएको छ।
बुर्जुवाजी।
हो, यिनीहरू चाहिँ नि उत्पादनका साधनका मालिक हुन्छन्। उनीहरू श्रमिकको श्रम किन्छन् र त्यसबाट उत्पादित वस्तु बेचेर नाफा कमाउँछन्।
ए।
मार्क्सवादी विश्लेषण अनुसार यी दुई वर्गको आधारभूत स्वार्थ नै एक आपसमा बाँझिन्छ।
बाजिन्छ? कसरी? अलि प्रश्न पारिदिनुहोस् न यो कुरा।
निश्चय पनि। हेर्नुहोस् है, पुँजीपति वर्गको मुख्य उद्देश्य के हो? नाफा अधिकतम गर्नु।
हो, नाफा।
यसका लागि उनीहरू सकेसम्म कम ज्याला दिन चाहन्छन् र श्रमिकबाट बढीभन्दा बढी काम लिन चाहन्छन्, होइन?
ठिक हो।
अर्कोतिर श्रमिक वर्ग के चाहन्छ? आफ्नो श्रमको उचित मूल्य, राम्रो काम गर्ने वातावरण, सम्मानजनक जीवनस्तर।
हो, त्यो त चाहन्छ नै।
हो, यही स्वार्थको टकराव, बढी नाफा कमाउने चाहना र उचित ज्याला पाउने चाहना बीचको द्वन्द्व नै वर्ग सङ्घर्ष हो भनेर यो सामग्रीले बताउँछ।
ए, यो पो हो वर्ग सङ्घर्ष।
हो, र यो केवल सामान्य मतभेद मात्र होइन। यो लेखको तर्क छ कि यो सङ्घर्ष नै सामाजिक परिवर्तनको मुख्य इन्जिन हो।
परिवर्तनको इन्जिन?
जबसम्म उत्पादनका साधनमाथिको निजी स्वामित्व र त्यसबाट उत्पन्न हुने शोषण रहन्छ, तबसम्म यो सङ्घर्ष जारी रहन्छ भन्ने मान्यता छ।
भनेपछि यो सङ्घर्ष यो कहिल्यै अन्त्य हुँदैन त? मतलब यसको केही समाधान छ कि छैन मार्क्सवादी दृष्टिकोणमा?
समाधान छ र त्यो निकै दूरगामी छ।
कस्तो समाधान?
लेखका अनुसार यो वर्ग सङ्घर्षको अन्तिम परिणति भनेको पुँजीवादी व्यवस्थाको अन्त्य र वर्गविहीन समाजको स्थापना हो।
वर्गविहीन समाज?
हो, यस्तो समाज जहाँ उत्पादनका साधनहरूमाथि कसैको निजी स्वामित्व रहँदैन, ती सबै सामाजिक वा सामूहिक स्वामित्वमा हुन्छन्।
ए।
सबैले मिलेर उत्पादन गर्ने र आफ्नो आवश्यकता अनुसार प्रतिफल पाउने यस्तो आदर्श अवस्थालाई साम्यवाद भनिएको छ।
साम्यवाद?
यो नै मार्क्सवादले परिकल्पना गरेको अन्तिम लक्ष्य हो।
वर्गविहीन समाज, साम्यवाद, यो त निकै महत्वाकांक्षी लक्ष्य सुनिन्छ त। के इतिहासमा यसलाई प्राप्त गर्ने प्रयासहरू भएका छन्?
अवश्य भएका छन्। यो विचारले विश्वभरि नै ठूला ठूला आन्दोलन र क्रान्तिहरूलाई प्रेरणा दिएको छ।
साँच्चै?
हो नि। हामीले हेरिरहेको लेखमा पनि केही उदाहरणहरू उल्लेख छन्, जस्तो कि 1917मा रुसमा भएको बोल्सेविक क्रान्ति।
हो, सुनेको छु।
जसले जार शासनको अन्त्य गर्यो र विश्वको पहिलो समाजवादी राज्य सोभियत सङ्घको स्थापना गर्यो।
ए।
त्यसै गरी चीन, क्युबा, भियतनाम जस्ता देशहरूले पनि मार्क्सवादी सिद्धान्तलाई मार्गदर्शक मानेर राज्य सञ्चालन र समाज परिवर्तनको प्रयास गरे।
अनि नेपालको सन्दर्भमा नि केही छ?
नेपालको सन्दर्भमा पनि लेखले 20औं शताब्दीमा विकसित भएको कम्युनिस्ट आन्दोलन र पछि भएको माओवादी जनयुद्धलाई मार्क्सवादी विचारबाट प्रभावित सामाजिक आर्थिक रूपान्तरणको प्रयासका रूपमा उल्लेख गरेको छ।
ए, जनयुद्धलाई पनि?
हो। अब यी प्रयासहरू कति सफल वा असफल भए, त्यसका परिणाम के भए भन्ने त छुट्टै बहसको विषय होला।
होला।
तर प्रेरणाको स्रोत मार्क्सवाद नै थियो भन्ने लेखको संकेत छ।
तर आजको समयमा हेर्दा त विश्वमा पुँजीवाद नै हाबी देखिन्छ नि। के यसको मतलब मार्क्सवाद अब अप्रासंगिक भइसक्यो त? के भन्छ लेखले?
यो एउटा महत्त्वपूर्ण प्रश्न हो, होइन? हामीले हेरिरहेको सामग्रीले के तर्क गर्छ भने प्रत्यक्ष रूपमा मार्क्सवादी मोडल अपनाउने देशहरू कम भए पनि मार्क्सवादका कैयौं विचार र अवधारणाहरू अप्रत्यक्ष रूपमा विश्वभरिका धेरै देशका नीतिहरूमा समाहित भएका छन्।
कसरी? जस्तो कि?
जस्तो कि श्रमिकहरूको अधिकार सम्बन्धी कानूनहरू, होइन, न्यूनतम ज्यालाको प्रावधान, सामाजिक सुरक्षाका कार्यक्रमहरू, पेन्सन, स्वास्थ्य बीमा आदि।
ए, हो त है।
अनि प्रगतिशील कर प्रणाली, मतलब धनीलाई बढी कर लाग्ने, यी सबैमा कतै न कतै त्यो समानता र सामाजिक न्यायको पक्षपोषण गर्ने मार्क्सवादी चिन्तनको प्रभाव देख्न सकिन्छ भन्ने तर्क छ।
अच्छा।
तर यहाँनिर के कुरामा स्पष्ट हुनुपर्छ भने हामी केवल यो लेखमा प्रस्तुत गरिएको विश्लेषण र तर्कहरूलाई छलफल गर्दैछौँ है, कुनै राजनीतिक धारणाको वकालत गरिरहेका छैनौँ।
हो, त्यो त प्रष्ट छ। हामी त केवल स्रोत सामग्रीको विश्लेषण गर्दैछौँ। ठिक छ, अब अलिक गहिरिएर हेरौँ। यो लेखले मार्क्सवादका मुख्य विशेषताहरू के के हुन् भनेर कसरी उल्लेख गरेको छ? अघि हामीले सरसर्ती छोयौँ, तर अझै विस्तृत रूपमा जाँदा।
हुन्छ। लेखले केही आधारभूत स्तम्भहरू पहिचान गरेको छ। पहिलो, समानता र न्याय।
समानता र न्याय।
यसको अर्थ केवल कानुनी समानता मात्र होइन, आर्थिक र सामाजिक अवसरहरूमा पनि समानता हुनुपर्छ भन्ने हो। स्रोत साधनको वितरण न्यायोचित हुनुपर्छ भन्ने यसको जोड छ।
ठिक छ। अनि दोस्रो?
दोस्रो हो श्रमको महत्व। मार्क्सवादी विश्लेषणमा कुनै पनि वस्तुको मूल्य त्यसलाई उत्पादन गर्न लागेको श्रमले निर्धारण गर्छ।
श्रमले?
हो। त्यसैले धन र सम्पत्तिको वास्तविक सृजनाकर्ता श्रमिक हो भन्ने मान्यता छ। तर पुँजीवादी व्यवस्थामा श्रमिकले आफ्नो श्रमको पूरा मूल्य नपाउने, बरु त्यसको एउटा हिस्सा जसलाई अतिरिक्त मूल्य भनिन्छ, त्यो पुँजीपतिले नाफाको रूपमा हडप्छ।
यसैलाई शोषण मानिन्छ।
ए, त्यो अतिरिक्त मूल्य नै शोषण भयो।
हो, त्यसैले श्रम र श्रमिकको सम्मान हुनुपर्छ भन्ने कुरामा जोड दिइन्छ।
यसले त अघिको त्यो वर्ग सङ्घर्षको कुरालाई नै जोड्छ होला नि, होइन र?
बिल्कुल, तेस्रो विशेषता त्यही वर्ग सङ्घर्ष नै हो।
अच्छा।
यो लेखले तर्क गरे अनुसार समाज स्थिर छैन, यो निरन्तर परिवर्तनशील छ र यो परिवर्तनको मुख्य चालक शक्ति नै विरोधी वर्गहरू बीचको सङ्घर्ष हो। पुँजीपति र श्रमिक वर्ग बीचको यो सङ्घर्षलाई नबुझी समाजको विकासक्रम र भविष्यको दिशा बुझ्न सकिँदैन भन्ने मार्क्सवादी मान्यता छ।
अनि चौथो विशेषता?
चौथो हो सामाजिक सुधार। मार्क्सवाद केवल सैद्धान्तिक विश्लेषण मात्र होइन, यो परिवर्तनको लागि आह्वान पनि हो।
ए, एक्सन ओरिएन्टेड जस्तो।
हो, यसको लक्ष्य समाजमा व्याप्त गरिबी, असमानता र सबै प्रकारका शोषणको अन्त्य गरेर आम मानिसको जीवनस्तरमा गुणात्मक सुधार ल्याउनु हो।
र अन्तिममा फेरि त्यही साम्यवादको कुरा आउँछ होला, होइन?
हो, पाँचौं विशेषताको रूपमा अन्तिम लक्ष्य साम्यवादलाई उल्लेख गरिएको छ।
त्यही वर्गविहीन समाज।
हजुर, यो एउटा यस्तो समाजको परिकल्पना हो जहाँ वर्गहरू हुने छैनन्, राज्य सत्ताको आवश्यकता पर्ने छैन।
राज्य नै नचाहिने।
हो, किनभने राज्यलाई वर्ग दमनको औजार मानिन्छ अनि उत्पादनका साधनहरूमाथि सामूहिक स्वामित्व हुनेछ। प्रत्येकबाट उसको क्षमता अनुसार, प्रत्येकलाई उसको आवश्यकता अनुसार भन्ने सिद्धान्त लागू हुने समाज।
यो त निकै आदर्शवादी लक्ष्य हो।
हो, तर यसले नै मार्क्सवादी आन्दोलनलाई दिशानिर्देश गर्छ भन्ने लेखको भनाइ छ।
यी विशेषताहरू सुन्दा त निकै आदर्शवादी लाग्छन्। के यसलाई कुनै सरल तरिकाले बुझ्न सकिन्छ? लेखमा कुनै उदाहरण दिएको छ कि?
छ, एउटा निकै सरल तर मार्मिक उदाहरण दिएको छ खेतको।
खेतको उदाहरण कस्तो?
कल्पना गरौँ है, एउटा गाउँमा 10 जना मानिस छन् र उनीहरू मिलेर एउटा साझा जग्गामा खेती गर्छन्।
मिलेर।
वर्षभरि सबैले बराबर मेहनत गर्छन्। फसल पाकेपछि जति उब्जनी हुन्छ उनीहरूले आपसमा बराबर बाँड्छन्।
बराबर।
कसैले कसैलाई ठग्दैन, कसैले कसैमाथि हैकम चलाउँदैन। यो लेखाको अनुसार यो सामूहिक श्रम र साझा प्रतिफलको अवस्था मार्क्सवादी सिद्धान्तले परिकल्पना गरेको समाजको एउटा सानो झलक हो।
यो चाहिँ मार्क्सवादी मोडल भयो। अनि यसको विपरीत अवस्था कस्तो हुन्छ त?
अब अर्को अवस्था सोचौं। त्यही खेत छ, त्यही 10 जना काम गर्ने मानिस छन्, तर एकजना धनी मान्छे आएर भन्छ, यो खेत अबदेखि मेरो भयो, तिमीहरू सबैले यसमा काम गर्नुपर्छ, म तिमीहरूलाई ज्याला दिन्छु।
ए, मालिक आयो।
हो, उनीहरूले पहिले जस्तै मेहनत गर्छन्, तर अब उब्जनीको ठूलो हिस्सा त्यो मालिकले राख्छ र काम गर्नेहरूलाई मुस्किलले पेट पाल्न पुग्ने ज्याला मात्र दिन्छ। उनीहरूको श्रमबाट उत्पादित सम्पत्तिमाथि उनीहरूको अधिकार हुँदैन। यो सामग्रीले यसलाई पुँजीवादी व्यवस्थामा हुने शोषणको उदाहरणको रूपमा प्रस्तुत गरेको छ।
यो उदाहरणले त कुरा निकै प्रष्ट पार्यो नि।
हो नि, यो सरल उदाहरण मार्फत लेखले के भन्न खोजेको छ भने पहिलो अवस्था न्यायपूर्ण र समानतामा आधारित छ, होइन?
हो।
जबकि दोस्रो अवस्था अन्यायपूर्ण र शोषणमा आधारित छ। मार्क्सवादको मूल ध्येय नै दोस्रो प्रकारको शोषणकारी सम्बन्धलाई अन्त्य गरेर पहिलो प्रकारको समतामूलक समाज निर्माण गर्नु हो।
मतलब त्यो मालिक हटाएर फेरि मिलेर गर्ने बनाउने।
हो, सारमा त्यही हो। यसले के पनि इङ्गित गर्छ भने शोषणको जड नै उत्पादनका साधन, जस्तै त्यो खेत वा कारखाना माथिको निजी स्वामित्व हो। जबसम्म यो निजी स्वामित्व रहन्छ तबसम्म शोषण अन्त्य हुँदैन भन्ने यसको तर्क छ।
त्यसो भए यी सबै छलफलको सार के हो त? हामीले आज केलाएको सामग्रीको निचोड के हो भन्नु पर्यो भने?
संक्षेपमा भन्नुपर्दा हामीले हेरेको लेखले मार्क्सवादलाई एउटा यस्तो वैचारिक र राजनीतिक मार्गको रूपमा प्रस्तुत गर्छ जसको केन्द्रीय लक्ष्य
शोषणरहित, वर्गविहीन र न्यायपूर्ण समाजको निर्माण गर्नु हो।
शोषणरहित, वर्गविहीन, न्यायपूर्ण समाज।
हो।
यसले समाजलाई बुझ्नका लागि श्रमको भूमिका, वर्गहरू बीचको त्यो अन्तर्निहित सङ्घर्ष र ऐतिहासिक परिवर्तनको प्रक्रियामा विशेष जोड दिन्छ। समानता र सामाजिक न्याय यसका आधारभूत मूल्य हुन्।
र यसको आजको सान्दर्भिकताबारे लेखको निष्कर्ष के छ त? के आज पनि यो उत्तिकै महत्त्वपूर्ण छ?
लेखको निष्कर्ष निकै विचारणीय छ। यसले के भन्छ भने मार्क्सवाद केवल 19औं शताब्दीको औद्योगिक क्रान्तिको उपज मात्र होइन।
न त यो केवल ऐतिहासिक अध्ययनको विषय मात्र हो। बरु आजको 21औं शताब्दीमा पनि विश्वले भोगिरहेका अनेकौं समस्याहरू छन् नि, जस्तै बढ्दो आर्थिक असमानता, विश्वव्यापीकरणले ल्याएका नयाँ प्रकारका श्रम शोषण, वातावरणीय सङ्कट जसलाई कतिपयले अनियन्त्रित पुँजीवादी विकासको परिणाम मान्छन्, अनि सामाजिक न्यायका लागि चलिरहेका सङ्घर्षहरू, यी सबैलाई बुझ्न र तिनको समाधान खोज्नका लागि मार्क्सवादी विश्लेषण अझै पनि एउटा महत्त्वपूर्ण वैचारिक औजार हुन सक्छ।
छँदैछ। हो, त्यो पनि छ। भनेपछि यो आज पनि रेलेभेन्ट छ भन्छ लेखले।
हो, विद्यमान व्यवस्थाहरूको आलोचनात्मक मूल्याङ्कन गर्न र विकल्पहरूको खोजी गर्न यसले प्रेरित गर्छ भन्ने लेखको जोड छ।
अन्तमा एउटा प्रश्न मनमा उब्जिएको छ, जुन सायद हाम्रा श्रोताहरूले पनि मनन गर्न सक्नुहुन्छ।
भन्नुहोस् न।
हामीले छलफल गरेको लेखले मार्क्सवादलाई समानता र शोषण अन्त्यको एउटा सशक्त मार्गको रूपमा चित्रण गर्छ, होइन?
हो।
जुन विचार मूलतः 18औं 19औं शताब्दीको त्यो युरोपियन औद्योगिक समाजको विशिष्ट पृष्ठभूमिमा विकसित भयो।
हजुर।
आजको विश्व त निकै फरक छ। सूचना प्रविधि, विश्वव्यापीकरण, कृत्रिम बौद्धिकता, जलवायु परिवर्तन, कति नयाँ चुनौती र यथार्थहरू छन्।
छन् नि।
यस्तो बदलिन्दो परिवेशमा के ती 150-200 वर्ष पुराना सिद्धान्तहरू आज पनि उस्तै सान्दर्भिक र प्रभावकारी छन् त? वा तिनलाई आजको जटिलता सम्बोधन गर्न नयाँ ढङ्गले व्याख्या गर्न, परिमार्जन गर्न वा अन्य विचारहरूसँग संयोजन गर्न आवश्यक छ?
निकै महत्त्वपूर्ण प्रश्न उठाउनुभयो।
हो, यो प्रश्नमा विचार गर्नु सायद आजको हाम्रो यो गहिरो विमर्शको एउटा सार्थक उपज हुन सक्छ।